हेलो गाइस, नमस्ते। तपाईहरुलाई फेरि मेरो च्यानलमा स्वागत छ। र आज मैले तपाईहरुको लागि एउटा यस्तो हेल्पफुल एप्लिकेसन लिएर आएको छु कि यो एप्लिकेसनको मद्दतले तपाईहरुले यदि मिस्टेकली भिडियो, सङ, फोटो या कुनै पनि फाइललाई डिलिट गर्नुभयो भने सजिलैसँग रिस्टोर गर्न सक्नुहुन्छ। आउनुहोस् यो भिडियोलाई ढिला नगरिकन सुरु गर्छौँ। त्यसको लागि चाहिँ तपाईलाई एउटा एप्लिकेसनको जरुरत हुन्छ। यो एप्लिकेसन प्ले स्टोरमा एभाइलेबल छ। प्ले स्टोरमा गएर सर्च गर्नुहोस् डम्पस्टर, DUMPSTER, यति सर्च गरेर यो एप्लिकेसन देख्न सक्नुहुन्छ। यसलाई इन्स्टल गरिदिनुहोस्। एप्लिकेसन इन्स्टल भएपछि यसलाई ओपन गर्नुहोस् र ओपन गरेर यहाँनिर तपाईँले एउटा यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँनिर I agree गरिदिनुहोस्, स्टार्ट विथ बेसिक गरिदिनुहोस् र यहाँनिर स्किप गर्नुहोस् र यहाँनिर तपाईँलाई पर्मिसन दिनुपर्ने हुन्छ, यसलाई पनि एलाउ गरिदिनुहोस्। यति गरेर ब्याक जानुहोस् र यदि तपाईँहरूले mistakenly video, song, photo, file या कुनै पनि एप्लिकेसनलाई मिस्टेकली डिलिट गर्नुभयो भने तपाईँले सजिलैसँग रिकभरी गर्न सक्नुहुन्छ। फर इक्जाम्पल म तपाईँलाई एउटा गेमलाई डिलिट गरेर देखाउनेछु। यहाँनिर हेर्नुहोस्, मैले अनइन्स्टल गरेँ। अनइन्स्टल गरिसकेर यो डम्पस्टर भन्ने एपमा जानुहोस् र तपाईँले देख्न सक्नुहुन्छ यो एप्लिकेसन यहाँनिर तपाईँले भेट्न सक्नुहुन्छ। र फेरि यहाँनिर हेर्नुहोस्, रिइन्स्टल सजिलैसँग इन्स्टल गर्न सक्नुहुन्छ तपाईँले यो एप्लिकेसनलाई। तपाईँले यस्तै तरिकाले फोटो, भिडियो, सङ या कुनै पनि फाइल डिलिट यदि तपाईँले मिस्टेकली डिलिट गर्नुभयो भने तपाईँले सजिलैसँग यसरी नै रिकभरी गरेर इन्स्टल गर्न सक्नुहुन्छ फेरि। र तपाईँले एउटा कुरा ध्यान दिनुहोस् कि तपाईँले photo, file, song, video delete गर्नुभन्दा अगाडि यो एप्लिकेसन तपाईँहरूको फोनमा इन्स्टल हुनुपर्छ। इन्स्टल छ भने मात्रै तपाईँले रिकभरी गर्न सक्नुहुन्छ, नत्र भने फोटो अलरेडी डिलिट गरेर सङ, भिडियो कुनै पनि डिलिट गरेर पछाडि यो एप्लिकेसन इन्स्टल गर्नुभयो भने तपाईँहरूको फोटो, सङ, भिडियो या कुनै पनि फाइल रिकभरी हुन सक्दैन। आशा छ साथीहरू तपाईँलाई यो मेरो भिडियो मन पर्यो होला। यदि तपाईँलाई यो मेरो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। म यस्तै नै तपाईँहरूको लागि टेक्निकल भिडियोहरू हर दिन ल्याउने छु। अहिलेको लागि चाहिँ बिदा हुन चाहन्छु। See you on next video.